विराज भट्टको धमाकेदार मास एक्सन फिल्म राम नाम सत्यले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दाखेरि कस्तो छ त धमाका, साँच्चै नै चलचित्रले बबाल गरेको छ कि छैन त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी फिल्मले हिजोको दिनसम्म कति कलेक्सन गरेर सफल भयो, आजको दिनमा कति कलेक्सन गर्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पहाड फिल्मले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेक्यो। विशेष गरी रिलिजको पहिलो दिन र दोस्रो दिन चलचित्रले कति कलेक्सन गरेर सफल भयो, आज तेस्रो दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था, कसले बाजी मारिरहेको छ यो भिडन्तमा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, विराज भट्टले बक्स अफिसमा पुरै यसरी निचार नुजुर पारेका छन् रे भन्ने सुनिएको छ।
ओके सर।
को कोलाई निचरे, को कोलाई यसरी कठालो समातेर घोक्राए, भारतीय फिल्महरूको भागाभाग भयो कि भएन ल भन्नु।
अब यस्तो छ सर, विराज भट्टको धमाकेदार मास एक्सन फिल्म राम नाम सत्यको धमाका चलिरहेको छ, यो सबैलाई थाहा छ। विशेष गरी नयाँ वर्षको दिन 1 गतेदेखि चाहिँ बब्बाल भइरहेको छ र एडभान्स बुकिङ भन्दा पनि बढी डोर सेलिङ भइरहेको छ, on the spot ticket selling भइरहेको छ, भनेपछि बब्बाल भइरहेको छ भनेर भन्न सकिन्छ। विराज भट्ट बाघ गर्जेको अवस्था छ, सुशील श्रेष्ठ गर्जेको अवस्था छ। छोटो मिठो 1 मिनटकै भए पनि आयुष सिंह ठकुरीको रोलले पनि इम्प्याक्ट पारेको अवस्था छ। चलचित्रलाई मान्छेहरूले खुब मन पराएको अवस्था छ। बब्लु बवन्डर धमाका भइरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब कलेक्सनको बारेमा चर्चा गरौँ न सर।
ओके सर।
कलेक्सन कति भयो यो सुन्नका लागि होइन सबै आत्तिएका छन्, तडपिएका छन्, ल भन्नुहोस्।
अब यस्तो छ, कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले करिब करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। 25-30 लाख भनेपछि राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ। र टोटलमा चाहिँ 3 करोड 30 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। 3 करोड 30 लाख, अझै बढी हुन पनि सक्छ होइन, अब अफिसियल्ली आएपछि थाहा होला। किनभने यो चलचित्रको फेरि कस्तो छ भने एडभान्स बुकिङ भन्दा पनि डोर सेलिङ बबाल भइरहेको छ कि, त्यही भएर अब 1 करोड 20 लाखको अनुमान लगाउँदाखेरि 2 करोड कमाएको थियो नि, हो त्यस्तो अब हिजो 40-50 लाख हानेको पनि हुनसक्छ होइन, 3 करोड 40-50 लाख भइसक्यो हुन पनि सक्छ।
डेन्जर भयो यार। हजुर।
तर अनुमानित डाटा अनुसार 3 करोड 30 लाखको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ सर।
अनि के छ त सर, आज पनि धमाका होला अथवा के छ अवस्था आजको?
आजको स्थिति कस्तो होला एकचोटि सर र आजको एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस्।
ओके सर, ल हेर्नुहोस् है, हेर्न सुरु गरौँ है त।
Okay sir.
ल काठमाडौँमा हेरौँ, भक्तपुरमा हेरौँ त। ओइ रातो रातो हो, हल्का फुल्का आयो रातो।
के हो यो आमा? ओइ ओइ
ल हेर्नुहोस् रातो आयो, ल हेर्नुहोस् रातो, हैट, रेड कलर रेड, सेतो सेतो
सेतो रतामे हुन्छ, रतामे यस्तो हुन्छ कि सर, यसरी ककडा कुकुडुक कडा कुडुक।
हल्का फुल्का रेड सेतो, हैट। हिजोको जस्तै जस्तै छ लगभग होइन, 1 गते जस्तो त अलिक छैन, तर पनि यस हल्का फुल्का रातो चाहिँ छ। यसको रातो चाहिँ यस चलि नै रहेको छ। बुटोलमा हेर त,
के हुन्छ यार, के हुन्छ, केही गर्छन् यार। तपाईँ सोच्नुहोस् न यार, विराट भट्टका फ्यान
यस्तो हो कि आज खास आज र भोलि हल्का रेस्ट हो, शनिबार भएपछि फेरि अट्याएको।
कहाँ रेस्ट, विराज भट्टका फ्यान कुन दशकका हुन्छन् त्यो भन्नुहोस् न। 90 दशकका।
ए 90 दशक,
सिधै यसरी हात हाल्ने, यसरी काट्ने टिकट।
अनलाइनमा कसले किन्छ र होइन?
अनलाइनमा कसले किन्छ र? दुई चारजना कुटेर टिकट काट्ने बानी हुन्छ कि, बुझ्नुभयो नि?
हैट,
त्यही भएर मैले भनेको
नारायणघाटमा हल्का फुल्का,
लुकी लुकी यहाँ जसले हेर्छ नि
हैट, डेन्जर रेड,
डेन्जर हो कि। विराज भट्ट पुरै खुङखाड हुन्, खुङखाड,
ठिक छ। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा कस्तो छ? वान स्टप, हल्का रेड, हल्का रेड।
हल्का रेड,
ल हेर्नुहोस् दमौलीमा लगभग यो 7:30 बजीतिर लिएको भिडियो बिहान। सेतो सेतो, हैट। इटहरीमा हेरौँ त, इटहरीमा सिनेफ्लिक्स इटहरी, सेतो हल्का रातो।
हल्का
वीरगन्जमा हेरौँ, वीरगन्ज
हल्का टुच्च
सेतो। ल हेर्नुहोस् पोखरामा के हो यार, आज त अलिकति हिजो जस्तो त छैन त है, अझै कुनै कुनै ठाउँमा त एडभान्स बुकिङलाई हेर्दा त 15-20 लाख रुपियाँ कमाउँछु कि भनेर अनुमान लगाउन सकिन्छ।
त नि।
अब हेरौँ डोर सेलिङ बबाल भयो भने अब 40-50 लाख कमाउनु पनि सक्छ भनेर भन्न म चाहन्छु।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र पहाडको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, तुलसी घिमिरेको फिल्मले होइन हल्लाएको छ कि छैन त?
ओके सर, तुलसी घिमिरेको फिल्मले हल्लायो हल्लायो भनेर भन्न मन थियो मलाई। हल्लाएको है, सुरु दिनमा त हल्लाएको बवाल, तर हिजोको दिनमा त अलिकति घट्यो यार। किन घट्यो खोइ, यो चाहिँ अचम्म लाग्यो है। अलिकति सो पनि घट्यो, एडभान्स बुकिङ पनि अलिकति घट्यो जस्तो देखिएको थियो। विशेष गरी यो फिल्म चाहिँ एकदमै राम्रो वर्ड अफ माउथ आएको फिल्म चाहिँ हो है। यसले कुनै पनि बेला चाहिँ पिकअप लिन सक्छ भन्न सकिने। यस्तो खालको फिल्महरूको 2-3 दिनपछि चाहिँ 81 पिकअप हुनु पनि सक्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 40 लाख बराबर कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हिजोको दिनमा चाहिँ जस 8-10 लाख रुपियाँ कमायो, अस्तिसम्म लगभग लगभग 30 लाख, हिजोको दिनको 8-10 लाख गरेर 40 लाखको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि जस ठिकै चलिरहेको छ। अझै परीक्षाको दिन त यसको शनिबारको दिन रहेको छ, शनिबारको दिन कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। जस चलचित्रले राम्रो गर्न सक्ने सम्भावना आधारहरू चाहिँ धेरै छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज बिहिबार होइन, यसले पनि होइन साँच्चै नै बक्स अफिसमा उथुल पुथुल मचाउला कि नमचाउला त?
अब आज बिहिबारको दिन बवाल गर्छै गर्दैन, यो आफैमा एउटा चासोको विषय हो। बवाल गर्छ अथवा गर्दैन मैले भन्नुभन्दा पनि एकचोटि एडभान्स बुकिङको भिडियो हेरिहालौँ, अनि त्यसपछि हामी प्रष्ट हुन सकिन्छ।
ओके, देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त, हेर्न सुरु गरौँ पहाडको पहाड।
ओके ओके,
विपिन कार्की, पञ्चमी घिमिरे, पञ्चमी घिमिरे, त्यसपछि अरुण छेत्री, रविन्द्र सिंह बानिया, आमा है त, मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, रेड्डु।
पञ्चमी डेन्जर हुन् के, डेन्जर। राइट, मदन कृष्ण श्रेष्ठ। ए आमा
ल हेर्नुहोस्, कुनै कुनै ठाउँमा अहिले रातो रहेछ, नत्र भने प्रायः सेतै सेतै स्थिति देखिएको छ। खासै किन चाहिँ घट्यो यसको, यो चाहिँ आफैमा एउटा प्रश्न चिन्ह हो। एक गते त उल्का गरेको हो, एक गते त यो फिल्मले त डेन्जर गर्छ भन्ने सङ्केत देखाएको। बुटोलमा हेरौँ त, बुटोल, ल हेर्नुहोस्, बुटोलमा 6:15को एक लाइन छैन खासै, सो पनि छैन है खासै। नेपालगञ्जमा हेरौँ त, एउटा मात्रै सो छ, हेर्नु त, सेतो। नारायणघाटमा हेरौँ त, भनेपछि रामनाम सत्यलाई सो घटाइएन भने चाहिँ राम्रो बिकिरहेको रहेछ टिकट,
होइन,
त्यही भएर रहेछ कि। अनि यसको सो घट्नु कारण चाहिँ अलिकति राम्रो टिकट on the spot चाहिँ खासै त्यति धेरै बिकेन।
होइन, यो फिल्म नि डेन्जर त डेन्जरै हो होइन। अब दर्शकहरूले कस्तो नजरले हेर्छन् भन्ने कुरो हो कि
दर्शकहरूले के सोध्छन् त्यसमै अब भर पर्ने कुरो है। दमौलीमा हेरौँ, छैन यार, सेतै सेतो स्थिति छ, गाह्रो छ, गाह्रो छ। इटहरीमा हेरौँ त, Itahari white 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 colour.
भाइ।
वीरगन्जमा हेरौँ त, वीरगन्जमा के छ स्थिति? वीरगन्जमा ओइ वीरगन्जमा त निकाल्दैछ।
ए आमा किन हो?
पोखरामा हेरौँ, पोखरामा दुईवटा सो रहेछ है। ल हेर्नु, सेतो सेतो स्थिति छ, गाह्रो गाह्रो स्थिति चलिरहेको छ भनेर भन्न सकिन्छ। यस्तो स्थिति छ आजको स्थिति हेर्दाखेरि चाहिँ। अब यो क्षेत्रले आज त त्यही हो सर, 4-5 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र सासो बुर्दु विषयको तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु र तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिनु नबिर्सिनु। अर्को भिडियो फेरि यस्तै film review box office collection सँगसँगै भिडियो राख्छु। त्यतिसम्मको लागि have a good time.
Bye.